यहाँ कस्तो इन्ट्रेस्टिङ छ सर, हेर्नुहोस् है। क्लास 3को इक्जाम दिएर अनि घरमा मम्मीले मलाई 5 क्लास पढाउनु भएको, क्लास 5
ए ओके। अँ।
है। अब के भने मम्मीले घरमा पढाउनु भयो, अनि त्यसपछि 4को इक्जाम नदिकन म एकचोटि 5मा गएँ सर।
ओके। जम्प गर्नुभयो।
त्यो हाम्रो जिल्ला, हजुर, त्यो जिल्ला स्तरीय हुन्थ्यो नि सर।
हो।
हो हजुर, त्यसमा चाहिँ के भयो भने 3को इक्जाम दिएँ मैले, अनि त्यो इक्जाम भइसकेपछि अनि क्लास 5को इक्जाम चल्यो। अनि के गर्नु भने मम्मीले अर्को स्कुलमा चाहिँ क्लास 5को पनि एडमिसन गरिदिनु भएको थियो क्या मलाई।
ओके।
अनि अब पढ्न त पढाएको थिएन, तर के पढाएको थियो भने चाहिँ घरमा चाहिँ मम्मीले पढाइसकेको थियो कि मलाई क्लास 5।
Okay okay.
मान्छे चाहिँ भन्छन् एउटा थिर भएर चाहिँ जानुपर्ने रहेछ भन्छन्, तर म चाहिँ होइन, समयअनुसार चेन्ज गर्न सक्नुपर्छ, अनि मात्रै टाइम अनुसार हाम्रो टेक्नोलोजी के के छ त्यसमा जान सक्नु पर्यो। त्यो गयो भने चाहिँ प्रोग्रेस भयो।
टेक्नोलोजी अनुसार अपडेट हुनु पऱ्यो। हजुर। हुनुहुन्छ एकजना सफल इन्जिनियर, जसले हजारौँको सङ्ख्यामा विद्यार्थीहरूलाई ट्रेनिङ प्रोभाइड गरेर बजारमा पठाइसक्नु भएको छ। नेपाल प्लस बाहिरको धेरै क्लाइन्टहरूसँग काम गरिसक्नु भएको छ। 7 देखि 8वटा भन्दा बढी कम्पनीहरूसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा बसेर काम गरिसक्नु भएको छ। 12-15 वर्ष लामो यो प्रोफेसनल एक्सपिरियन्स उहाँसँग छ। आज त्यस्तो सफल इन्जिनियरको स्टोरी यहाँहरू समक्ष म पस्किँदैछु। हामीलाई पुरै हेरेर साथ दिनुहोला र उहाँलाई इन्भाइट गर्नुभन्दा पहिला म यहाँहरू सबैलाई रिक्वेस्ट गर्छु, यो RST real estate time YouTube जुन च्यानल छ यसलाई गएर लाइक, सब्सक्राइब र सेयर गरेर जति सक्नुहुन्छ बढी साथीहरूको माझ पुर्याइदिनु हुन पनि म अनुरोध गर्दछु। आजको हाम्रो गेस्ट इन्जिनियर साजन काफ्ले सरलाई welcome गर्न चाहन्छु। साजन सर, यहाँलाई स्वागत छ आरएसटीमा।
टिपलाइन रियल स्टोरी टाइमकोमा मलाई इन्भिटेसन दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
Thank you so much sir. सुरुवात गरौँ, यो नामैबाट काफी छ, हाम्रो प्रोग्रामको नामै रियल स्टोरी टाइम छ। सुरुवातमा हजुरको यो बाल्य अवस्थाको बारेमा, यो बचपनको बारेमा अलिकति बताउनुहोस् न। हजुरको जन्म कहाँ भयो, हजुरले बचपनमा कुन स्कुल पढ्नुभयो, यसको अलिकति हामीलाई बताइदिनुहोस् न।
ए स्योर सर, हुन्छ। कस्तो थियो भने मेरो बाल्यकाल भने चाहिँ म जनकपुरमा जन्मिया हो। जनकपुर भन्दा जनकपुरमै ठ्याक्कै एक्ज्याक्ट जनकपुर सिटीमै होइन, त्यो ढल्के र जनकपुरको बिचमा एउटा गाउँ छ सर, त्यो चाहिँ महेन्द्रनगर भन्ने गाउँ छ। यो चाहिँ धनुषामा पर्छ क्या।
हजुर
अनि प्रायः महेन्द्रनगर भन्ने बित्तिकै उता हाम्रो अर्को महेन्द्रनगर सोच्नुहुन्छ प्रायः साथीहरूले होइन।
हजुर।
म चाहिँ यता जनकपुर धनुषामा महेन्द्रनगरमा जन्मिया हो। अनि फ्यामिली ब्याकग्राउन्डमा चाहिँ अब हामी 3जना छौँ, म चाहिँ कान्छो हो, अनि दादा दिदी अनि म छु। अनि फ्यामिली ब्याकग्राउन्डमा चाहिँ कस्तो छ भन्दाखेरि बुवा चाहिँ यता कृषि विकास ब्याङ्कमा होइसिन्थ्यो क्या जागिरमा। अनि जे होस् अब आफ्नो अब स्ट्रगल गरेर बुवाले धेरै मिहिनेत गरेर यो स्टेजमा हामीलाई पुगाउनु भयो कि होइन।
ओके। हजुरको स्कुलिङ कहाँबाट भयो?
अनि
हजुरको कुन स्कुल पढ्नुभयो त्यो हजुरले?
मेरो स्कुलिङ चाहिँ त्यहाँ एउटा ज्ञान मन्दिर भन्ने स्कुल थियो, ती महेन्द्रनगरमै थियो, हाम्रो लोकलै स्कुल हो। त्यहाँ चाहिँ लगभग म भनौँ नर्सरीदेखि 10सम्म लगभग त्यहीँ पढाए हो। अब नर्सरीदेखि 10सम्म भन्दा पनि यहाँ अलिकति अलिकति जोड्न चाहन्छु म। के थियो भने चाहिँ म एउटा अर्को भनौँ न सानो क्लासमा चाहिँ एउटा अर्को स्कुलमा पढ्दै थिएँ, क्लास 3सम्म पढेको थिएँ। अनि क्लास 3को इक्जाम दिएर, यहाँ कस्तो इन्ट्रेस्टिङ छ सर हेर्नुहोस् है। क्लास 3को इक्जाम दिएर अनि घरमा मम्मीले मलाई 5 क्लास पढाउनु भएको, क्लास 5
ए ओके। अँ।
है। अब के भने मम्मीले घरमा पढाउनु भयो, अनि त्यसपछि 4को इक्जाम नदिकन म एकचोटि 5मा गएँ सर।
ओके। जम्प गर्नुभयो।
त्यो हाम्रो जिल्ला, हजुर, त्यो जिल्ला स्तरीय हुन्थ्यो नि सर।
हो।
हो हजुर, त्यसमा चाहिँ के भयो भने 3को इक्जाम दिएँ मैले, अनि त्यो इक्जाम भइसकेपछि अनि क्लास 5को इक्जाम चल्यो। अनि के गर्नु भने मम्मीले अर्को स्कुलमा चाहिँ क्लास 5को पनि एडमिसन गरिदिनु भएको थियो क्या मलाई।
ओके।
अनि अब पढ्न त पढाएको थिएन, तर के पढाएको थियो भने चाहिँ घरमा चाहिँ मम्मीले पढाइसकेको थियो कि मलाई क्लास 5।
Okay okay. हजुर हजुर।
हो।
भनेपछि हजुरको 10 क्लाससम्म चाहिँ अब त्यो अर्को स्कुलबाट भयो, 5 to 10 चाहिँ।
अब हजुर हजुर, त्यसपछि लगभग हाम्रो लगभग 5देखिको 10सम्म चाहिँ मेरो त्यो ज्ञान मन्दिर भन्ने स्कुलबाट भयो सर। त्यसरी छ सर।
कस्तो खालको हुनुहुन्थ्यो, कस्तो खालको विद्यार्थी हुनुहुन्थ्यो हजुर चाहिँ? एकदमै सुपर ट्यालेन्ट या जस्ट मिडियम लेभलको या कस्तो खालको विद्यार्थी हुनुहुन्थ्यो त्यो? त्यतिखेर केही याद छ हजुरलाई?
होइन, होइन, सबै याद छ सर। यो सानो बाल्यकाल चाहिँ कहिले नबिर्सिने रहेछ सर। के थियो भन्दाखेरि चाहिँ अब क्लासमा चाहिँ कस्तो पर्फर्मेन्स थियो भन्दाखेरि अब त्यो स्पेसल्ली म्याथको कुरामा चाहिँ सरले त्यहाँ ल अब गर्नुहोस् भनेर व्हाइट बोर्डमा ब्ल्याक बोर्डमा क्वेसन दिनुहुन्थ्यो, म रेडी गरेर सर एन्सर भनेर दिन्थेँ कि।
ए, त्यति फास्ट भनेको म्याथमेटिक्समा हजुरलाई पहिलेदेखि नै बढी इन्ट्रेस्ट रहेछ।
हजुर, त्यो म्याथमेटिक्समा चाहिँ अब त्यो घरमा पनि मम्मीले एकदम प्र्याक्टिस गराइसिन्थ्यो क्या। म भनौँ न एउटा गार्जेन चाहिँ मम्मीलाई चाहिँ एकदम मान्छु। मम्मीले अब भनौँ न हो, हजुर, मम्मीको रोल चाहिँ एकदम मेजर देखियो होइन।
भनेको मेजर रोल चाहिँ हजुरको मम्मीको रोल रहेछ।
अब बुवा त कमाउन बाहिर जानुहुन्थ्यो होइन, कहिले यता सरुवा कहिले उता सरुवा भएर चाहिँ जे होस् गइरहनुहुन्थ्यो। अनि मम्मीले चाहिँ लगभग धेरै गाइड गर्नुभयो क्या।
धेरै परिवारमा चाहिँ यो जबको सिलसिलामा बुबाको चाहिँ नि कता कहिले कता कहिले कता ट्रान्सफर हुँदाखेरि सरुवा हुँदाखेरि चाहिँ फ्यामिलीले लिएर जाने चलन छ। हजुरको चाहिँ त्यस्तो भएन छ। हजुर एक ठाउँमा बसेर मजाले पढ्नुभयो, बुवा चाहिँ नि ट्रान्सफर भए पनि जे भए पनि होइन?
हो, अब यो चाहिँ सायद बुवाले यो बच्चाहरूको पढाइ नबिग्रियोस् भनेर पनि सायद यो गर्स्या हो कि जस्तो लाग्छ।
ए, पढाइ नबिग्रनुलाई। त्यस पछाडि हजुरको +2 चाहिँ कहाँबाट भयो हजुरको?
हजुर। अनि अब यसमा पनि के छ भने एसएलसी त दियो होइन। अब एसएलसी दिइसकेपछि चाहिँ के भयो भन्दाखेरि यता काठमाडौँको स्कुलहरूले चाहिँ त्यहाँ इन्ट्रान्स इक्जाम खुलाउँथ्यो क्या।
ओके, हो।
यहाँबाट गएर अब त्यहाँको अब जो जो राम्रो स्टुडेन्ट छ अब त्यसलाई चाहिँ लिएर आउने भन्ने थियो। अनि यहाँ अब लगभग दुई तिनवटा स्कुल, अब ठ्याक्क अहिले ठ्याक्क त याद भएन होइन, दुई तिनवटा कलेजहरूले चाहिँ त्यहाँ इन्ट्रान्स इक्जाम लिएको थियो क्या।
ओके। ओके।
अनि त्यहाँ पनि के पाइयो भने फुल स्कलरसिप पाइयो सर।
औ, राम्रो।
सबैमा सबैमा क्या।
ए, अह। भनेको हजुरको +2 कम्प्लिट 100% स्कलरसिपमा पढ्नुभयो।
है। हजुर, स्योर हजुर, त्यति 100%। तर अब यसमा के भइदियो भने चाहिँ अब हजुरले अघि ठ्याक्क भन्छ नि, बुवाको जागिरमा कतै बाहिर गएन भनेर कुराहरू गरिस्यो। अनि यहाँ चाहिँ कस्तो त्यो घरमै बसियो क्या, अनि घरै प्यारो लाग्न थाल्यो सर।
ओके। अन्त मुभ गर्नुभन्दा घरै बस्नु मजा लाग्यो।
अनि हजुर, घरै बस्न मन लाग्यो। अनि के भयो भन्दाखेरि चाहिँ यता स्कलरसिप फुल स्कलरसिप पाइयो, लगभग दुईवटा तिनवटामा इन्ट्रान्स इक्जाममा दियो इन्ट्रान्स, त्यसमा फुल स्कलरसिप पाइयो। तर अब भयो के भन्दाखेरि चाहिँ मभन्दा सिनियर दाईहरू हुनुहुन्थ्यो, अब घर परिवारको छिमेक यताउति रिलेटिभहरू चाहिँ अब मेरो सर्कलमा चाहिँ के परिदियो सर भने जो काठमाडौँ आएको छ अलिकति बिग्रेकै परिदियो सर। कोइन्सिडेन्टली क्या त्यस्तो सप्रिया भन्दा पनि प्रायः बिग्रिया बिग्रिया परिदियो क्या।
ओके।
अब मनमा डर पऱ्यो सर, काठमाडौँ त गइयो, बुवामा होइसिन्न, कहीँ म पनि बिग्रिने हो कि, त्यो एउटा त्यो सेल्फ ल्याकिङ क्या, आफूलाई अब कन्फिडेन्ट नभएको भनौँ न।
अँ। मनमा चाहिँ अलिकति डर फियर भयो हजुर।
हो, त्यो फियर भयो। अनि यसो मनमा सोचेँ होइन +2 चाहिँ यतै आफ्नै लोकलबाट दिउँ, जनकपुरतिरबाट दिउँ, त्यसपछि ब्याचलर पढ्दाखेरि चाहिँ अनि त्यसपछि फर्दर जाउँला भनेर सोचियो। अनि जनकपुरमा पनि अब धेरै कलेजहरूमा गइयो, त्यसमा पनि स्कलरसिपहरूकै एप्लाई भयो सबैमा प्रायमा। अनि त्यहाँ जनकपुरमा चाहिँ एउटा नेसनल एकाडेमी भन्ने थियो,
ओके।
अनि त्यहाँ चाहिँ फुल स्कलरसिपमा मैले पढाएको सर +2 चाहिँ।
भनेको हजुरको +2 100% स्कलरसिपमा पढ्नुभयो।
हजुर।
मेजर +2 गर्दाखेरि हजुरलाई मेजर चाहिँ के विषयमा बढी इन्ट्रेस्ट लाग्थ्यो? कुनै न कुनै इन्ट्रेस्टको रुचिको विषय त पक्का थियो होला।
हजुर, यसमा के भइदियो भने सर, बायोमा चाहिँ एकदम इन्ट्रेस्ट, अझै बोटनीमा चाहिँ
ओके, ओके।
है एकदम इन्ट्रेस्ट लाग्यो। अनि म्याथमा पनि इन्ट्रेस्ट। अब कस्तो छ भने दुई यो +2 12मा चाहिँ दुइटा चुज गर्नुपर्ने, कि बायो कि म्याथ। अब एसएलसीसम्म चाहिँ म्याथमा एकदम होइन, म म्याथै जे छ मेरो जिन्दगी म्याथै छ जस्तो लाग्थ्यो। अनि यता +2 आइसकेपछि चाहिँ फेरि अब बायोतिर इन्ट्रेस्ट लाग्यो, बायोलोजीतिर इन्ट्रेस्ट लाग्यो।
ओके।
ओहो हजुर, त्यो सिफ्ट भयो।
अलिकति सिफ्ट भएछ हजुर।
अनि सर त्यहाँ +2 पढ्दा पनि अब सरहरूसँग चाहिँ एकदम फ्रेन्डली क्या। त्यहाँको इभेन भनौँ न, म आज बिरामी परेर गइनँ भने कलेज, त्यहाँको प्रिन्सिपलले मम्मीलाई फोन गर्नुहुन्थ्यो, बुवालाई फोन गर्नुहुन्थ्यो, बाबु आज बाबुलाई आज के भयो भनेर।
ए। औ, फ्यामिली रिलेसन जस्तो रहेछ।
अब जस्तै त्यो हजुर, त्यो फ्यामिली रिलेसन जस्तो भएको थियो। जस्तै त्यहाँ चाहिँ यसै रिजल्ट आयो होइन, यो 12को रिजल्ट आयो, मलाई थाहा छैन, उता कलेजले मम्मीलाई बुवालाई फोन गरिदिइसक्यो, ल बधाई छ छोरा पास भयो भनेर। त्यस्तो क्या रिलेसन चाहिँ है त्यस्तो।
राम्रो, एकदमै राम्रो रहेछ। एकदम फ्यामिली फ्यामिली बन्डिङ टाइपको रहेछ हजुरको।
हजुर, फ्यामिली बन्डिङ टाइपको केही भइदियो भने चाहिँ हामी छँदैछौँ नि भन्ने कुरा भयो। अनि फेरि म चाहिँ कस्तो भन्दा जनकपुर पढ्नुपर्ने भयो, अनि अब अप डाउन गर्न अलिकति गाह्रो क्या।
किनभने 16 किलोमिटर हाम्रो जनकपुर र महेन्द्रनगर 16 किलोमिटर छ। अब डेली बिहानको क्लास 6:30 बजेको क्लास त अब भ्याइँदैन नि त।
हजुर।
बसहरू त्यस्तो सुविधाहरू चाहिँ अब त्यो नाइट बस यहाँ काठमाडौँबाट जान्थ्यो कि त्यस्तोमा चढेर जानुपर्ने हुन्थ्यो। अनि बुवाले भन्नुभयो होइन उता जनकपुरै एउटा कुनै डेरा लिएर बसौँ न त, 3जना थियौँ हामी, अनि 3जनालाई एउटा डेरामा राखौँ, छोराहरू कता छन् 3जना एकैसँगै बसे नि त भनेर चाहिँ त्यहाँ डेरा लिएर बसियो।
राइट।
अनि जे होस् अनि फ्राइडेतिर चाहिँ यतातिर घर फर्किने, अनि त्यस्तो भयो। अनि त्यही हिसाबमा चाहिँ मेरो यो +2 गयो सर।
कुनै त्यस्तो एकदमै बिर्सिन नसक्ने खालको इन्सिडेन्टहरू या त्यस्तो केही मेमोरी त्यस्तो केही भएको छ +2 पढ्दाखेरि, यो चिज चाहिँ भयो त्यतिखेर जुन मैले चाहेको थिइनँ या भन्ने टाइपको केही त्यस्तो छ, कुनै इन्सिडेन्टहरू त्यस्तो केही छ हजुरको बुझाइमा, सम्झाइमा?
होइन सर, अब लाइफमा चाहिँ कस्तो हुँदो रहेछ भने मैले मेरो यो भोगाइ है सर, अब यो म मेरो आफ्नो पर्सनल भोगाइको कुरा गर्दैछु। लाइफमा छ कति मिस्टेक गरिन्छ, कहिलेकाहीँ सोचिन्छ ए मैले त त्यस्तो गरिदिए भए यस्तो हुन्थ्यो होइन, त्यो सोचाइहरू हुन्छ है। तर म चाहिँ कस्तो खालको पऱ्यो भने सर, होइन जे हुन्छ राम्रै लागि हुन्छ, नसोच्ने के, त्यो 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 क्रिटिसाइज नगर्ने के, समयलाई क्रिटिसाइज नगर्ने, आफ्नो व्यवहारलाई क्रिटिसाइज नगर्ने, जे भयो।
ओके। ओके।
जस्तै अब इक्जाम्पल, अनि यहाँ अझ म जोड्न चाहन्छु के भन्दाखेरि मैले त अनि +2मा चाहिँ हजुरको बायो पनि लिएको थिएँ, अनि म्याथ पनि अप्सनल र म्याथ पनि लिएको थिएँ।
ओ दुइटै।
अब यहाँ के थियो भन्दाखेरि चाहिँ त्यो नेसनल एकाडेमीमा चाहिँ के भइदियो भने हामी 30जना स्टुडेन्ट थियौँ सर। त्यो 12मा 11मा 12मा पढ्दाखेरि चाहिँ 11सम्म हामी 30जना स्टुडेन्ट थियौँ। अनि के भइदियो भने चाहिँ अब त्यहाँ अलिकति प्रिन्सिपलहरूसँग स्टुडेन्टहरूको अलि झगडा परेछ।
ओके।
अनि झगडा परेछ। अनि के भइदियो भने चाहिँ सबैजना 30जनामा 27जना छोड्नुभयो,
30 जनामा 27 जना विद्यार्थीले छोडिदिनु भयो।
छोडिदिनु।
ओ my gosh, 3 जना मात्रै रहनुभयो अनि?
अब बाँकी रह्यो हामी 3जना, फर्स्ट सेकेन्ड, फर्स्ट केटा, सेकेन्ड केटा, थर्ड केटा।
ओहो। अनि?
अब हेर्छु अब के भयो भने चाहिँ त्यसपछि अब के गर्ने त, अब यता घरबाट मम्मीले फोन गर्नुभयो, यस्तो छ त सर अब के गर्ने भन्ने भन्यो। अनि के भन्नुभयो भने सरले, मुक्ति सर भन्ने हुनुहुन्थ्यो हाम्रो प्रिन्सिपल। अनि मुक्ति सरले के भन्नुभयो भने म्याम नआत्तिनुहोस्, हामी घाटामा भए पनि हामी 3जना स्टुडेन्टलाई गन्तव्यमा पुगाउँछौँ, हामी ड्रप हुन दिँदैनौँ भनेर लगभग हामी 3जनाबाट स्टार्ट गऱ्यौँ, पढ्न स्टार्ट गऱ्यौँ।
ओके, नाइस।
अनि अब 3जनामा के भइदियो भने एउटा म्याथ लिने स्टुडेन्ट, एउटा बायो लिने स्टुडेन्ट, अनि म परेँ दुइटै लिने स्टुडेन्ट।
ओके। रमाइलो रमाइलो रहेछ यो त।
अब के भइदियो भने अब कलेजमा त्यो इन्भाइरोमेन्ट भइदिएन क्या, अब त्यो म्याथ पढ्ने इन्भाइरोमेन्ट भइदिएन। अब के गर्ने त, अब सेल्फ स्टडी पनि अलिकति गाह्रै भइदियो क्या। अब यता एसएलसीसम्म चाहिँ मम्मीले पढाइरहेको बानी है, अब त्यहाँ त त्यो अब त्यो मम्मीले सक्नु भएन क्या, अब गाह्रै हुन्छ नि त होइन, +2को म्याथहरू चाहिँ गाह्रै हुन्छ, सेल्फ स्टडी पनि गर्न सकिएन, बुझिएन होइन। अनि त्यसपछि एउटा त्यहीँको सरहरूसँग ट्युसन गर्न थालियो सर। अब कलेजले चाहिँ भन्न चाहिँ भन्नुभएको थियो हामी पढाइदिन्छौँ भनेर, तर के भइदियो भने अब कहिले पढाउने के पढाउने, अब आफ्नो एउटा मेन्टालिटी त लिएर जानु पऱ्यो नि।
ए।
अनि म चाहिँ के भने जे होस् इयर ड्रप नगर्ने कि केहीमा पनि, समय खेर नफाल्ने
ओके ओके ओके, समय खेर नपार्ने, सही कुरा हो।
है, समय खेर नफाल्ने हो। अनि त्यसपछि के गरेँ, कलेज जान्थेँ अनि दिउँसो बेलुकातिरको समयमा चाहिँ ट्युसन पढ्न जान्थेँ, त्यो म्याथको ट्युसन।
ए, पुरै चाहिँ नि आफूलाई पुरै अकुपाइड गर्नुभयो, पढ्ने बिहान पनि जाने ट्युसन पनि पढ्ने।
हजुर पुरै त्यो हो, हजुर त्यो गरेँ।
ओके, त्यसरी +2 सकियो हजुरको, यो 3 जनाबाटै त्यो सक्नु चाहिँ सकियो।
हजुर सकियो सर। त्यो 3जनामा अब भनौँ न हामी फर्स्ट सेकेन्ड थर्ड विद्यार्थी नै थियौँ होइन।
ए।
अनि जे होस् पुरै पार लाग्यो सर। अब एकजना इन्जिनियर।
ओके, +2 गरुन्जेलमा हजुरलाई मैले हजुरको प्रोफाइल हेर्दै थिएँ, त्यहाँ हजुरले इन्जिनियरिङ गरेको देखियो होइन, हजुरको इलेक्ट्रोनिक एन्ड कम्युनिकेसन इन्जिनियरिङ हजुरले गर्नुभएको रहेछ। यो कसरी यो स्टार्ट, यो यात्रा फेरि कसरी स्टार्ट भयो?
हजुर हजुर।
इन्जिनियरिङ गर्छु भन्ने थियो +2 पढ्दाखेरि कि यो या कसैले हजुरलाई फ्यामिलीको कोही मेम्बरले इन्जिनियरिङ गर्नुपर्छ भनेको कि या आफैलाई त्यो लागेको कि कसरी यो इलेक्ट्रोनिक एन्ड कम्युनिकेसन इन्जिनियरिङमा, त्यो पनि हजुरको काठमाडौँको यात्रा तय भयो, त्यस पछाडि काठमाडौँ आएर पढ्नु भएछ, यसको अलिकति केही छ त्यसको राज केही छ कि त्यस्तो?
होइन सर, अब यहाँ चाहिँ कस्तो छ भने अब मेन्टालिटी चाहिँ के थियो भने एमबिबिएस पढ्ने, त्यही भएर पक्कै बायो लिएको सर।
ओके।
अनि त्यहाँको राम्रै स्टुडेन्ट है। यहाँ चाहिँ के हुँदो रहेछ भने चाहिँ एउटा त्यहाँ कस्तो भन्दाखेरि अब हामी चाहिँ त्यतातिरको गाउँको स्टुडेन्टहरू चाहिँ इक्जाम सिद्ध्याइयो, अनि त्यसपछि अब कहाँ जाने त, अब भ्याएको थिएन, यता रिलेटिभहरू कहाँ जाने, कहिले एक हप्ता मामाका घर कहाँ गइयो, त्यस्तै त्यस्तै ट्रेन्डिङ थियो नि हाम्रो त्यो समयमा होइन।
हो हो हो।
इक्जाम सिद्ध्याएपछि बल्ल फुर्सद पायो, ल छोरालाई अब यो रिलेटिभहरूलाई पनि चिनाउँ भनेर चाहिँ कहिले बाबु यता जा कहिले उता जा, बुवा आमा लिएर जानु। अब यहाँ काठमाडौँ आइयो है, त्यसपछि लगभग +2 सिद्ध्याइयो अनि यता काठमाडौँ आइयो। काठमाडौँ आउँदाखेरि चाहिँ के भयो भने यहाँ काठमाडौँको यो +2 कलेजहरूले त सुरुमै सिकाउँदो रहेछ नि त, त्यो ब्रिज कोर्स भनेर चाहिँ उनीहरूले चाहिँ बिहान बेलुका कलेज भइदियो भने चाहिँ अब बेलुकातिर त यहाँ त लिएर जाँदो रहेछन्।
हो।
अब पछि यो इन्ट्रान्स भन्नाले चाहिँ एउटा त्यो कोचिङ सेन्टर जस्तो थियो, अनि बुवाले ल अब कोचिङ सेन्टर जोइन गर्नुपर्छ, ल जोइन गर भने। अब त्यहाँबाट आउँदाखेरि ल कति भन्दा 25-30 दिन चाहिँ मेरो क्लास छुटिसकेको थियो सर
ओके।
है, 25 दिन क्लास छुटिसकेको थियो। अब यता अनि त्यसपछि फर्स्ट डे क्लासमा गएँ, फर्स्ट डे क्लासमा जान्छु केही बुझिँदैन। त्यो कस्तो भन्दाखेरि अब हाम्रो त त्यो प्रिपेरेसन त थिएन नि त, 11-12को त त्यो प्रिपेरेसन त थियो होइन, तर के भन्दा यहाँ अब इन्ट्रान्स गर्दा त उनीहरू त एकदम त्यो सुरुदेखि नै उनीहरूलाई प्रिप्लान गरेर लिएर जाँदो रहेछ नि क्या यिनीहरू +2 यताकोले।
थिएन, थिएन।
उता चाहिँ त्यो त्यस्तो सिस्टमहरू मेरो बेलामा चाहिँ त्यस्तो सिस्टमहरू थिएन सर।
ओके।
अनि त्यसपछि मैले अघि भनिहालेँ इयर ड्रप नगर्ने। अनि बुवाले के भन्नुभयो, भने अब मलाई अलिकति महसुस के लाग्यो भने म फर्स्ट लटमा चाहिँ आफू पनि प्रिपेयर थिइनँ एमबिबिएसको।
ओके।
अनि बुवालाई भने डेडी म सक्दिनँ, फर्स्ट लटमा सक्दिनँ भन्नुभयो। होइन पर्दैन, तैँले फर्स्ट लटमै तँलाई पास गर, तैँले स्कलरसिपमा नाम निकाल्नुपर्छ भन्ने छैन, प्रेसर नले आफूलाई, पढ्दै जा हुँदै जान्छ भन्नुभयो। अनि मेन्टालिटी चाहिँ होइन म इयर ड्रप नगर्ने।
ओके।
अनि त्यसपछि के गरियो भने यतातिर पढिदिएको थिएँ एमबिबिएसको लागि, त्यसपछि होइन अब एमबिबिएसको पनि इक्जाम दिएँ अनि आइयुको पनि इक्जाम दिएँ, किन यता मेरो बायो पनि थियो म्याथ पनि थियो, त्यो एडिसन भयो क्या मलाई।
दुईटा थियो हजुर, हो।
अनि हजुर त्यो भएर एडिसन भएको कारण चाहिँ अनि त्यसपछि यता आइयुले चाहिँ मलाई उता पठायो, धरानतिर पठायो।
हजुर।
अब फेरि बुवाले फोन गरेर के भन्नु भने म वीरगन्ज छु है, अब दाइ दिदी काठमाडौँ छन् पढेका, अन्त उता कतै आउट अफ भ्याली जाने हुँदैन, त्यति गर्नु भने त त्यस्तो छ स्कलरसिपमा अरू नाममा पनि निक्लिहाल्छ नि तेरो नाम भनेर मोटिभेसन दिनुभयो।
ओके।
अनि हुन्छ म बीमा पनि ट्राई गर्छु। अनि टियुको त त्यो भयो, अनि पोखरा यो नेपाल इन्जिनियरिङ कलेज भने पोखरा युनिभर्सिटीको, अनि त्यतातिर गर्दाखेरि चाहिँ त्यहाँ पनि स्कलरसिप पाइयो सर।
ए भनेको हजुरको इन्जिनियरिङ पनि स्कलरसिपै गर्नुभयो?
फुल स्कलरसिप त होइन सर, तर लगभग आधी जति स्कलरसिप पाइयो।
ए त्यसरी हजुरले यो electronic and communication engineering join गर्नुभयो?
हजुर त्यो जोइन गरियो सर। अब त्यो जोइन गर्दा पनि के भइदियो भने अब 10मा एकदम राम्रो, +2मा एकदम बेटर, अनि फर्स्ट सेमिस्टरमा मजाले गयो, सबै थोक राम्रो भयो। सेकेन्ड सेमिस्टरमा बिगारेँ मैले,
ओके।
सेकेन्ड सेमिस्टर बिगारेँ। ओहो अब त इन्जिनियरिङ पनि गाह्रो हुन्छ कि क्या भन्ने लाग्यो मलाई।
त्यो बिग्रेपछि ओके, त्यो बिग्रिनुको पछाडि कारण चाहिँ के थियो त्यतिखेर?
त्यो बिग्रेपछि क्या त्यो अब कस्तो भन्दा त्यो सब्जेक्टहरू चाहिँ अलिकति नपढाइ नपढाइ सब्जेक्टहरूको कुराहरू आयो, अनि अलिकति सायद साथीको सर्कलको इन्भाइरोमेन्टले पनि केही इफेक्ट चाहिँ परे जस्तो लागेको थियो मलाई चाहिँ।
ओके। ए।
अनि होइन अब ड्रप त गर्ने त छँदै छैन, ड्रप त गरिँदै गरिँदैन, बरु मिहिनेत गर्ने। त्यहाँपछि फेरि मिहिनेत गर्न थालियो सर, त्यहाँपछि कन्टिन्युस मिहिनेत भयो।
कन्टिन्यू मिहिनेत गऱ्यो।
अब त्यो गर्दा पनि अब त्यो त्यस्तो अब त्यो त भयो, बुवाले एक्स्ट्रा पढाइदिनु भयो, यताउति गरिदिनु भयो।
ओके।
अनि के भइदियो भने चाहिँ बुवा त वीरगन्जमा हुनुहुन्थ्यो कि कृषि विकास ब्याङ्कमा वीरगन्जमा होइसिन्थ्यो। बुवाको लगभग रिटायर हुने बेला भयो। अनि त्यसपछि त्यो पेन्सन भन्दा पनि अब एकमुष्ट पैसाहरू दिन्छ क्या यो कृषि विकास ब्याङ्कले।
हजुर।
अब त्यो पेन्सनको व्यवस्था पनि थियो, एकमुष्ट पनि व्यवस्था थियो। अनि बुवाले के भन्नुभयो भने अब के गर्ने त, यो पैसा भयो भने त मासिहाल्छ, अब के गर्ने भन्दाखेरि घरमा पैसा हाल्नु भन्छ, घर किन्नु घर किनौँ भन्छ काठमाडौँमा।
उहुँ, उम्,
अनि यता हामीले लोकन्थलीमा घर किन्यौँ।
उम्, उम्,
अब के भइदियो भने बुवा यता रिटायर भइसक्यो, पैसा भएको घरमा हालिदियो, अब दैनिकी कसरी चलाउने त?
उम्, अँ। भएको पैसा ल्याएर घर हालियो, बुवाको अब पैसा आउँदैन, पैसा लगेर घरमा हालिदिए।
अब जग्गा जमिन हजुर
अब फाइनेन्सियली अलिकति गाह्रो त्यतिखेर चाहिँ भयो।
हो, अब फाइनेन्सियली यति गाह्रो भयो कि कुरै छोडिदिन्छु सर।
त्यतिखेर हजुरले इन्जिनियरिङ सकिसक्नु भएको थियो तर?
छैन सर, छैन सर, लगभग कन्टिन्यू बिचकै कुरा हो।
ए, बिचको कुरा, ओके।
अनि कस्तो भयो भने अब के गर्ने त, अब फेरि बुवालाई त जागिरमा पठाउनु त भएन, जे होस् रिटायर भइसकेको मान्छे होइन, अब जागिरमा अब किन पठाउनु, जागिरमा नपठाउने भन्ने कुरा गरियो।
उम्,
त्यसपछि यता दादा र म बसेर अब हेर्छु है, हामीले त्यो कम्प्युटर भनेर कहिले जिन्दगीमा छोएको पनि थिएनौँ।
उम्,
अब ट्याक्क दिमागमा के आयो भने अहिले चल्या के छ भन्दाखेरि अब दादाले चाहिँ अब साइबर खोल्नु बाबु भन्यो।
ओके।
दैनिकी त चाहियो नि त, अब बुवालाई त कमाउनु पठाउनु त भएन होइन, अब जे गर्छौँ अब हामी दाजुभाइ मिलेर गरौँ।
चाहियो। उम्, उम्, उम्,
अब मेरो पनि के थियो भने लगभग बिहान गयो अनि लगभग 3, 3:30 4 बजे मात्रै कलेजबाट फर्किने, अब जे छ दादाको हातमा पऱ्यो।
ओके, ओके। ए।
अनि होइन अब त्यो जग्गासम्म जग्गा बेचेर त समाधान त भएन नि त त्यो होइन।
भएन, भएन, भएन।
अब जे होस् नियमित घर खर्च चलाउने पनि अलिकति गाह्रै भइदियो त्यो केसमा चाहिँ। अनि त्यसपछि अनि साइबर गर्न थाल्यौँ, अनि साइबरमा पनि एकदम राम्रो इन्कम भयो सर।
उम्,
त्यो भनौँ न त्यो खानदानमै बिजनेस भनेर त कसैले गरेकै थिएन, हामी निक्ल्यौँ कि त्यो बिजनेस गर्ने चाहिँ।
उम्, ओके।
हुँदैन हुँदैन, ए कतिले के भने के भने कुरै छोडिदिउँ सर भन्नेको पछाडिसँग पऱ्यो भने चाहिँ गाह्रै भयो।
अँ, ओके,
अनि जे होस् सक्सेस भइयो क्या सर त्यो।
ओके। साइबरमा राम्रो भयो त्यतिखेर। अँ।
तर के भन्दाखेरि कम्प्युटर नचलाएको मान्छेले साइबर खोल्यालो सर।
कम्प्युटर पहिलोचोटि देख्दैछ तर साइबर खोलिदिइहाल्यो।
हजुर हजुर,
अँ, तर पनि सक्सेस भयो त्यहाँ त्यतिखेर।
सक्सेस भइयो, त्यो सक्सेस भइयो। तर सक्सेस हुँदाखेरि चाहिँ के
यो कुन कुन इयर इन्जिनियरिङ गर्दाखेरि कुन इयरको कुरा हो यो? कुन इयरमा हजुरले गर्नुभयो?
लगभग यो मैले यो 60 सालमा एसएलसी दिएको, अनि हजुरको लगभग 63मा यो +2 जोइन गरेको हो, यो सिद्ध्याएको हो, जोइन भने सिद्ध्याएको हो।
उम्, उहुँ। सिद्धाएको, हजुर।
अनि त्यसपछि लगभग हजुरको यो 64 ब्याचको, म 06 ब्याचको इलेक्ट्रोनिक्स इन्जिनियर हो।
अँ।
लगभग त्यस्तै समयमा चाहिँ अब यता बुवा पनि रिटायर हुनुभयो, अब यता पैसा जति भएभरको सबमा घरमा हालियो, अलिअलि बुवाको सेभिङ थियो, त्यसमा पनि अब फुल स्कलरसिप भन्दा पनि अब केही न केही त मलाई, दिदीलाई, दादालाई सबैलाई पढाउनु पर्यो, यताउति अब दिदीको बिहा भयो, खर्च त भइहाल्छ नि।
उम्, उम्, खर्च भइहाल्छ।
हजुर, अनि त्यसपछि ल अब हामी गरौँ भनेर चाहिँ दाजुभाइ मिलेर अगाडि सर्यौँ, जो सक्सेस भइयो।
सक्सेस भयो।
अनि हजुर, अनि सक्सेस हुँदा पनि के भइदियो भने अब त्यतिखेर लोड सेडिङको चलन थियो नि सर, याद छ?
अँ, एकदमै थियो। लोड सेडिङ त एकदम त्यतिखेर एकदम गाह्रो थियो एकदम।
हो, अब लोड सेडिङले साइबरलाई असर गर्यो
अँ, असर गर्यो, हो।
है। अब त्यो
त्यसपछि के बन्दै त गरिएन?
होइन, बन्द गरिएन होइन, बन्द गरिएन, अलिकति अप्ठ्यारो। त्यसपछि लगभग काम गर्दैको केसमा चाहिँ अप्ठ्यारो चाहिँ पार्यो। अप्ठ्यारो पार्दाखेरि चाहिँ अब यता लगभग मेरो इन्जिनियरिङ लगभग सिद्धिने थालिसकेको थियो सर, यता इन्जिनियरिङ सिद्धिन थालिसकेको थियो। अनि दादाले भन्यो अब साइबरमा खासै भएन, बत्तीको प्रब्लम लास्टै भयो, एकदम गाह्रो भयो, बत्तीले गर्दा चाहिँ एकदम गाह्रो भयो।
उहुँ।
ल अब साइबरतिर नलागौँ, म अब यतातिर पेसातिर अब कन्स्ट्रक्सन लाइनतिर लाग्यो त्यसपछि।
ए, ओके। चेन्ज भएछ।
अनि त्यसपछि के भयो भने चाहिँ अनि अब म के गर्ने त, अब म के गर्ने भन्दाखेरि चाहिँ त्यसपछि अब म यतातिर लगभग हजुरको 2008-9 होला सायद, म यता ब्रोडेमा पढ्न आएँ सर।
उम्, उहुँ। Okay, okay. ए, इन्जिनियरिङ हुँदाहुँदै पढ्न आउनुभयो हजुर।
होइन, किनभने उतातिर त अब त्यो पढाउँदै पढाउँदैन नि, त्यो समयमा खासै त्यस्तो थिएन सर।
उम्, ओके, ओके।
अनि यतातिर यता ब्रोडेमा आएँ म पढ्न।
अलिकति मैले यहाँ जोड्न खोजेको कुरा, हजुरको इन्जिनियरिङ गर्दा गर्दै साइबरतिर लाग्नुभयो, साइबर खोल्नुभयो, त्यसपछि लोड सेडिङ भयो, लोड सेडिङ पछि चलाउन अलिकति गाह्रो भयो, त्यही भएर दादाले फेरि अर्को काम सिफ्ट गर्नुभयो, हजुर फेरि के गर्ने भन्ने भयो, त्यस पछाडि हजुर ट्रेनिङ लिनुतिर आउनुभयो।
त्यसमा चाहिँ अब के भन्दाखेरि हजुर हजुर,
अहिले आएर ब्याकमा फर्केर हेर्दाखेरि इन्जिनियरिङ गरेर, त्यतिखेर इन्जिनियरिङ गरेर ठिक गरे जस्तो लाग्छ कि इन्जिनियरिङ नगरे भए हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
होइन होइन, अहिले म यो जुन पोस्टमा छु नि होइन, जुन पोजिसनमा छु, मेन भने म खुसी हुनु पऱ्यो क्या, सेल्फ खुसी हुनु पऱ्यो जे काममा पनि सर।
अह। Right right right.
हो, अब अहिले भनौँ कसैले साजन मलाई काउन्सिलिङ केही गरिदियो भन्यो भने त केही यताउति नसोच, ए IT फिल्डमा ला।
ओके।
मेरो त्यो भनेपछि त्यो इन्जिनियरिङ गरेर यस्तो उस्तो भन्ने केही छैन, इन्जिनियरिङ गरेँ जे होस् जे हुन्छ राम्रैको लागि हुँदो रहेछ सर।
केही छैन। भनेको जे गरियो ठिक गरियो भन्ने लाग्छ हजुरलाई? जे गरियो ठिक गरियो जस्तो लाग्छ।
हजुर, जे हुँदो रहेछ राम्रैको लागि हुँदो रहेछ सर।
ओके, जे हुँदो रहेछ राम्रोको लागि हुँदो रहेछ। एक्ज्याक्टली। अलिकति ट्रेनिङको कुरा जोड्दै हुन्थ्यो, त्योभन्दा त्यस पछाडि हजुरले इन्जिनियरिङ सक्नुभयो, ट्रेनिङ पनि गर्नुभयो ब्रोडवेबाट। पहिलो जबको एक्सपिरियन्स बताइदिनु न, कसरी पहिला जब कसरी हन्ट गर्नुभयो, कसरी पाउनुभयो? त्यतिखेर त्यो बिचमा त्यो गाह्रो कतिको भयो जब पाउनलाई? फर्स्ट जबको एक्सपिरियन्स अलिकति सेयर गर्नु न।
होइन, फर्स्ट जब चाहिँ के भइदियो भने यतातिर यो ब्रोडवे जोइन गरियो लगभग 2009तिर हो सायद, ठ्याक्कै एक्ज्याक्ट डेट चाहिँ त्यो अलिक कन्फ्युजन भयो।
2009तिर। हजुर हजुर।
हो सायद हो, त्यही 2009तिर जोइन गरियो। त्यसो जोइन गरिसकेपछि लगभग त्यो 1.5 महिना 2 महिनाको कोर्स गरिसकेपछि अनि त्यहाँबाट जब प्लेसमेन्ट गरिदिनु भयो सरले।
Okay okay.
त्यहाँ हरि सर हुनुहुन्थ्यो, मेरो गुरु भनेकै हरि सर हो होइन।
अँ, हजुर हजुर हजुर।
अनि उहाँले चाहिँ के गर्नुभयो भने, सानो सर हजुर एकदम राम्रो वेब डिजाइनिङ गर्नुहुँदो रहेछ, अब हजुरलाई हामी प्लेसमेन्ट गर्छौँ भन्नुभयो।
ओके।
अनि प्लेसमेन्ट गरेर चाहिँ एउटा कुनै कम्पनीमा प्लेसमेन्ट गरिदिनु भयो उहाँले।
ओके। ए
त्यो चाहिँ के भन्दाखेरि फेरि पढाउने मा पठाउनु भयो क्या।
ए ओके, बुझेँ बुझेँ बुझेँ। ए नाइस।
अब कस्तो भन्दाखेरि हो
भनेको त्यही ट्रेनिङ गर्नुभयो, त्यहीबाट रेकमेन्डेसन भयो, त्यहीबाट प्लेसमेन्ट भयो, हजुर फेरि काममा जानुभयो।
काममा गइयो। अनि काममा गइसकेपछि चाहिँ के भइदियो भने चाहिँ अब अलिकति त नलेज भइदियो, ए वेब डिजाइनिङ भने यस्तो हुन्छ, कुन प्रोग्रामिङ युज गर्ने, कसरी वेबसाइट बन्दो रहेछ, अलिकति साइबरमा भएको कारण चाहिँ इन्ट्रेस्ट त्यतैतिर जाग्न थाल्यो क्या सर।
ओके।
अनि ल त्यो काम त भयो। त्यो चाहिँ कस्तो थियो भन्दाखेरि एउटा सर्टेन 1-1.5 घन्टा पढाउनु पर्ने थियो होइन, एउटा कोर्स पढाइदिनु पर्ने थियो। अनि त्यो बापत केही एमाउन्टहरू मलाई दिनुहुन्थ्यो हजुर उहाँहरूले चाहिँ।
ओके।
ल अनि त्यो भयो। त्यसपछि अब के गर्ने त, अब त्यति त भयो, यता कलेज पनि छ, कलेज पनि पढिरहेको छु, अब घरमै बसेर कमाउन सकिन्छ कि सकिँदैन, दिमाग त्यतातिर लाग्यो सर अब।
Okay okay okay.
अनि त्यो केसमा चाहिँ रिसर्च गर्दै जाँदाखेरि चाहिँ हजुरले यो इल्यान्स भन्ने, इल्यान्स र यो ओडेक्स भन्ने सुन्नुभएको थियो नि, हो त्यहाँतिर लागि सर फेरि।
अप अप हजुर सुनेको छु हजुर। ओके, फ्रिल्यान्सिङ प्रोजेक्टहरू ल्याउनेतिर लागि, काम गर्नेतिर लागि।
हजुर काम गर्नेतिर लागि। त्यो त्यसमा लाग्दाखेरि चाहिँ जस्तै यो ओडेक्स र इल्यान्स चाहिँ लगभग हजुरको 2013 हो कि 14तिर मर्ज गरेर चाहिँ यो अपवर्क आएको हो।
Upwork, right right right. हजुर हजुर।
पछिल्लो समयमा चाहिँ यो अपवर्क दुइटालाई मर्ज गरेर चाहिँ उनीहरूले चाहिँ अपवर्क भनेर चाहिँ पछिल्लो समय ल्याएको हो।
ओके।
अनि अब यसमा पनि के छ भन्दाखेरि चाहिँ साइबर बसेर घरमा एउटा कम्प्युटर चाहिँ थियो होइन, तर अब नेटको सुविधा चाहिँ थिएन सर।
ओके।
त्यो समयमा त यो यसरी नेट प्रोभाइडै हुँदैन थियो नि।
हो हो हो। गाह्रो थियो इन्टरनेट हजुर।
अनि हजुर गाह्रो थियो। अनि के थियो भने डाइलप थियो सर, याद छ हजुरलाई?
डायलअप इन्टरनेट हजुर।
हो। अब के गरियो भने चाहिँ डाइलपमा चाहिँ नेट चलाउन थालियो। एक महिना चलाइयो, अर्को महिनादेखि त ढाड फुस्किगयो नि सर। त्यो बिलहरू त कुरै छोडिदिन्छु।
ओके, बत्तीको टेलिफोनको बिल बढी आयो।
टेलिफोनको बिल त अब बढी भयो, अब भएन त्यो भएन भनेपछि अब घरमा काम गरियो अनि पेनड्राइभ बोकियो, अनि अब कहाँ जाने भन्दाखेरि चाहिँ साइबरमा गएर अपलोड गरेर विदेशको मान्छेलाई पठाइयो काम।
ए ए त्यसरी साइबरमा गएर अपलोड गरेर जे होस् गरेको काम बाहिर पठाइयो। ओके। भनेको फ्रिल्यान्सिङको पनि राम्रो स्टोरी छ हजुरको।
हेर्छु है त्यो कस्तो भन्दाखेरि अनि त्यो त भयो है, अब पैसा कसरी ल्याउने त?
ओके।
इल्यान्समा काम पाइयो होइन, त्यो मान्छे अहिलेसम्म मसँग हुनुहुन्छ क्या, रेगुलर काम दिइरहनु भएको छ। उतैको यो युकेको मान्छे हुनुहुन्छ होइन, उहाँसँग जस्तो राम्रो विदेशी मान्छे हुनुहुन्छ, उहाँसँग कोलाबोरेसन गरेर चाहिँ कामहरू गरिरहेछ। अब के भन्दाखेरि चाहिँ पैसा कसरी नेपालमा ल्याउने त, त्यो पनि एकदम च्यालेन्जिङ थियो क्या त्यो समयमा। अब काम गरियो, अब त्यसले पुनः पैसा लिएर हिँडिदिने हो कि सुरु सुरुको केसमा क्या,
अलिकति डर त हुन्छ, हो हो।
होइन? किनभने अहिले जस्तो यो हाम्रो यो अपवर्कहरू चाहिँ अहिले सेक्योर छ क्या, दिने व्यक्तिलाई पनि सेक्योर छ, यो काम गर्ने व्यक्तिलाई ऊ भाग्यो भने के हुन्छ त्यस्तो त्यस्तो टाइपमा चाहिँ ऊ एउटा सेक्युरिटी चाहिँ मेन्टेन गरेर राखेको छ।
हो हो।
पैसा रिलिज गरि नहाल्ने, कति सर्टेन डे पछि मात्रै पैसा रिलिज गर्ने भन्ने त्यसको नियमहरूमा चाहिँ त्यो पेन्डिङ गराउँछ क्या।
हो हो हो।
हो, त्यस्तो थियो। अब पहिले त त्यो पनि सोल्युसन थिएन। अब मास्टर कार्ड भनेको के नेपालमा त्यतिखेर चलन चल्ती थिएन। अब पैसा कसरी ल्याउने त, अब पैसा कसरी कमाउने त? काम मान्छे छ, काम पनि गर्ने, काम पनि केमा गरेँ भने त्यसपछि पढेँ वेब डिजाइनिङ, अनि अलिअलि पिएचपी गर्ने आइडिया भयो, सेल्फ लर्निङ गरियो, यता प्रोडक्टमा पनि इन्भल्भ भएर काम धेरै, यो पिएचपीको पनि धेरै नलेज भयो। त्यसपछि अब के गर्ने भने काम चाहिँ आयो जुम्लामा सर।
ए, काम चाहिँ जुम्ला गयो, ओके।
यो जुम्ला भने चाहिँ यो वर्डप्रेस जस्तै एउटा सिएमएस हो सर।
सिएमएस, हजुर।
अब छैन त्यो, अब के गरियो भने चाहिँ अनि गइयो अनि बुक ल्याइयो।
ए बुक, मोटो एउटा बुक पाइन्थ्यो, हो।
अनि बुक, हजुर, त्यो बुक पढेर अनि जुम्लामा प्रोजेक्ट काम गरियो, अनि अपलोड गर्ने बेला साइबरमा गएर अपलोड गरियो
ए बुकबाट पढियो, काम गरियो, अपलोड गर्न साइबरमा गएर अपलोड गरियो। ओके, इन्ट्रेस्टिङ।
है। अब त्यो डाउनलोड गर्न पनि के गर्नु पर्थ्यो भने साइबरमा गयो, डाउनलोड गर्यो त्यो जिप फाइल, अनि ल्याइयो, घरमा काम गरियो, अनि यो ट्याम्प्लेट गरियो, फेरि साइबर गइयो, त्यो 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 भयो।
फेरि लग्यो, अपलोड गर्यो।
अनि त्यो पनि भयो ल, त्यो पनि एउटा त जस रमाइलो एक्सपिरियन्स भनौँ न, नबिर्सिने एक्सपिरियन्स। अब त्यो पनि भइसकेपछि त अब पेमेन्ट कसरी रिलिज गर्ने त सर?
पैसा कसरी लिने? हजुर।
त्यतिखेर गाह्रै थियो क्या यो अहिले पो त यो अपवर्कमा हालिदियो भने चाहिँ के हुन्छ, ब्याङ्कमै सिधै ट्रान्सफर गर्न मिल्छ, सर्टेन एमाउन्ट काट्दो रहेछ, लगभग काटेर अनि त्यसपछि हाम्रै ब्याङ्कमा खातामा आइदिँदो रहेछ।
हो हो हो।
अब त्यतिखेर त्यो पनि सुविधा थिएन। अब क्लाइन्टलाई के भन्ने त भन्दाखेरि गाह्रो। अब वेस्टर्नको चलन चल्ती थियो, वेस्टर्न युनियन।
वेस्टर्न युनियनको।
अनि वेस्टर्न युनियनमा हालिदिएँ भने क्या, अब कन्भिन्स गरेँ, अब गाह्रो छ नेपाल यस्तो यस्तो कन्ट्री हो, अलिकति पेमेन्टको कुराहरू चाहिँ मिलेको छैन भनेर चाहिँ कन्भिन्स गरियो, क्लाइन्ट ओके भयो, ल म वेस्टर्नमा हालिदिन्छु भनेर। अनि त्यो वेस्टर्नमा हाल्दाखेरि चाहिँ उसलाई कति स्ट्रगल भयो भने चाहिँ उसको फेरि त्यो नजिकै रहेन रहेछ, कता गएर उसलाई चाहिँ दुःख दिने काम जस्तै गरी भयो क्या सर।
ए उसले काम पनि दिएको छ, तर उसलाई पैसा उसले तिर्नको लागि पनि, हामीले लिनको लागि पनि अझ उसलाई पनि स्ट्रगल भयो, क्लाइन्टलाई पनि गाह्रो भयो।
उसलाई पनि दुःख, मलाई हजुर मलाई त दुःख छँदै थियो है, उसलाई पनि दुःख भयो। अनि जस काम सायद मन परेर चाहिँ उसले त्यो दुःख पनि होइन गर्छु भन्ने चाहिँ आँट्यो क्या, त्यो लगभग रेगुलरै पठायो त्यसपछि।
एकदमै राम्रो। भनेको हजुरले गरेको काम मन परेर त्यो उसले रेगुलर चाहिँ नि काम दिने, पैसा पठाउने काम गर्नुभयो।
त्यस्तो हजुर हजुर
अलिकति मैले यो हजुरको हेर्दाखेरि इन्ट्रेस्टिङ मलाई लागेको चाहिँ हजुरले आफ्नो यो टोटल एक्सपिरियन्समा 7वटा भन्दा बढी कम्पनीमा काम गरेको, यो इन्क्लुडिङ फ्रिल्यान्सिङ एन्ड सबै चिजहरू।
हजुर
तर यसमा मेजोरिटी 80% भन्दा बढी चाहिँ हजुरले फेरि यो ट्रेनिङ दिने, स्किल डेभलप गराउने काममा बढी समय व्यतीत गर्नुभएको रहेछ। कसरी यसमा इन्ट्रेस्ट लाग्यो, यो पढाउने कामतिर कसरी जानुभयो? हजुरले हजारौँको सङ्ख्यामा, नम्बरै भन्दाखेरि भन्दा केही हजारको सङ्ख्यामा विद्यार्थीहरूलाई पढाइसकेको देखियो, बजारमा काम गरिरहेको पोर्टफोलियोहरू पनि धेरै देखिन्छ। कसरी हजुरको यो डेभलपमेन्ट, वेब एप्लिकेसन, सफ्टवेयर होइन, हजुरको यो मोबाइल एप, यो दुनियाँ दुनियाँ काम गर्दा गर्दै, फ्रिल्यान्सिङ गर्दा गर्दै, हजुरको डिफ्रेन्ट सिएमएसहरूमा स्टिल अहिले पनि काम गर्दै हुनुहुन्छ, सिएमएसहरूमा काम गर्दा गर्दै कसरी फेरि यो ट्रेनिङ दिनुपर्छ भन्ने चिज कसरी आयो या कसरी इन्ट्रेस्ट लाग्यो यसमा अहिले त हजुरलाई?
हजुर। अब के भयो भन्दाखेरि चाहिँ अब फर्स्ट स्टार्टिङ मेरो ट्रेनिङबाटै भएको थियो सर, त्यहाँ अघि मैले भनिहालेँ, स्टार्टिङ ट्रेनिङबाटै भएको थियो।
हो, स्टार्टिङ ट्रेनिङबाटै भयो।
अब फेरि के मेन्टालिटी थियो भन्दाखेरि पहिले यो समयअनुसार पनि चेन्ज हुँदो रहेछ क्या सर। मान्छे चाहिँ भन्छन् एउटा थिर भएर चाहिँ जानुपर्ने रहेछ भन्छन्, तर म चाहिँ होइन, समयअनुसार चेन्ज गर्न सक्नुपर्छ, अनि मात्रै टाइम अनुसार हाम्रो टेक्नोलोजी के के छ त्यसमा जान सक्नु पर्यो। त्यो गयो भने चाहिँ प्रोग्रेस भयो, हजुर अपडेट हुनु पर्यो।
टेक्नोलोजीलाई अनुसार अपडेट हुनु पऱ्यो। हजुर।
अनि यहाँ गर्दाखेरि चाहिँ के भयो भने ट्रेनिङमै किन लाग्यो भने यता काम त गरिरहेछ, बाहिरको काम त गरिरहेछ, बाहिरको काम भन्दा 10 to 5 गर्नुपर्छ भन्ने त छैन नि सर, होइन? त्यो समयमा त म यहाँ गएर चाहिँ कुनै अब के गर्ने त, अब कुनै अफिसमा गएर काम गरेँ भने त उसले त मलाई 10 to 5 वा 9 to 6 त त्यहीँ इन्भल्भ गराउँछ भनेर सुरुको स्टार्टिङमा चाहिँ यो पढाउनेतिर त्यतातिर पसिआएँ।
ओके।
है, स्टार्टिङ चाहिँ त्यसै
भनेको समयको सदुपयोग गर्नुभएछ। फ्रिल्यान्सिङ प्रोजेक्टहरू गर्दा गर्दै बाँकी समय चाहिँ फेरि यता ट्रेनिङ दिनेतिर लाग्नुभयो।
हो, ट्रेनिङतिर लाग्यो। तर अब अहिलेको केसमा फेरि मैले त्यो त्यतिखेरको त त्यो मेन्टालिटीमा पसियो। अब अहिलेको केसमा चाहिँ फेरि यही क्वेसनको एन्सर दिनु पर्दाखेरि चाहिँ खुसी रहेछ सर। के खुसी रहेछ भने चाहिँ जस्तै अब यो हाम्रो IT फिल्डमा काम गर्न आउनुहुन्छ चाहिँ उहाँहरू चाहिँ अब इन्जिनियरिङ सिएसआइटीहरू नै काम गर्न आउनु पढ्न आउनुहुन्छ भनेपछि 4 वर्षमा उहाँलाई कम्पनीमा के काम हुन्छ भन्ने थाहा छैन।
पढेको आउनुहुन्छ।
उही एकाडेमिक पोइन्ट अफ भ्यूमा मात्रै उहाँलाई भयो, स्किल डेभलप भएन क्या उहाँको।
ओके। ओके।
अनि स्किल डेभलप नभइसकेपछि मेरो भनौँ न, ल भनौँ न, मैले अब पिएचपी पढाएँ वा वेब डिजाइनिङ पढाएँ वा वर्डप्रेस पढाएँ, जुम्ला पढाएँ, यस्तो सिएमएस पढाएँ, भनौँ न सानो इन्टरभल छ नि त, 2 महिना 3 महिना। अब 2 महिना मैले पढाएर उनीहरूको लाइफ करियर चेन्ज भएन होइन त। त्यो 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 चाहिँ एउटा अर्कै खुसी रहेछ क्या सर।
बुझेँ मैले। ओह! मेजर कुरा भने चाहिँ एकाडेमिक डिग्रीले मात्रै भएन, स्किल चाहिँ गेन हुनु पर्यो र त्यो स्किल चाहिँ हजुरले धेरै छोटो समय 2 देखि 3 महिनाको बिचमा हजुरले बनाइदिनुहुन्छ, सिकाउनुहुन्छ विद्यार्थीलाई, उहाँहरू बजारमा जान सक्ने बन्नुहुन्छ। मोटामोटी कति हजार कति जति विद्यार्थीहरू पढाउनु भयो होला अहिले हजुरको यो लगभग यो ड्युरेसनमा 12-15 वर्षको एक्सपिरियन्समा?
हजुर। सर धेरै छन् सर, त्यो त्यो काउन्टै छैन।
धेरै छन् है? कुनै त्यस्तो मेमोरी छ हजुरको पढाएको विद्यार्थीहरू एकदम खुसी भएर आएको या त्यस्तो कुनै एकदमै सम्झिन लायक कहिले पनि नबिर्सिने खालको त्यस्तो कुनै छेड छ पढाउँदाखेरि?
होइन, यो चाहिँ हो। अब म यो फिल्डमा जस्तै कस्तो हुन्छ, मान्छेहरू चाहिँ के भन्नुहुन्छ भन्दाखेरि काम गरे एकातिर अनि पढाउने अलिकति च्यालेन्जिङै रहेछ क्या सर। पढाउने चाहिँ एकदम च्यालेन्जिङ रहेछ क्या।
ओके।
कस्तो भन्दाखेरि मैले काम गरेँ, म एउटा प्याटर्नमा, जस्तै भनौँ न मैले एउटा पिएचपीमा वा लारावेलमा काम गरेँ है, अब लारावेलमा एउटा कुनै पर्सनमा काम गरेँ, त्यो त्यतातिर गइरहेको छ, तर पढाउने भन्ने चाहिँ ओभरअल सबै चाहिँदो रहेछ
ओके।
होइन। मैले एउटा सर्टेन काम गर्दा चाहिँ सर्टेन एउटा याद गऱ्यो, त्यसमै काम गऱ्यो, पुग्दो रहेछ। तर के भन्दा पढाउँदाखेरि चाहिँ यो पनि चाहियो, त्यो पनि चाहियो, स्टुडेन्टको भन्नाले कस्तो भने मेन्टालिटी बुझेर आफूले त्यो क्लासलाई अगाडि बढाउन सक्नु पर्यो
अह।
होइन। सबै स्टुडेन्ट एकैचोटिमा बुझ्छन् भन्ने छैन, उसलाई कसरी बुझाउने त हो। त्यो त्यो स्किलहरू चाहिँ अलिकति डेभलपरहरूमा चाहिँ अलिक कमै भेटेको छु मैले।
उहुँ।
उनीहरू काम गर्न एवान हुनुहुन्छ, कोही पनि नराम्रो हुनुहुन्न होइन, तर यो काम गर्ने र पढाउनेमा चाहिँ अलिकति तालमेल चाहिँ मिल्नुपर्ने रहेछ।
उम्। ओके। भनेको यो पनि एउटा कला रहेछ। यो काम गर्ने र पढाउने भन्ने चिज, काम मात्रै गरेको मान्छेले पढाउन सक्छ भन्ने पनि भएन होइन?
हजुर।
हजुरको भनाइ त्यही नै हो।
हजुर हजुर, त्यो कुरा। अनि मैले भनिनँ, यसमै म अलिकति भन्नाले लागि पनि रहेको छु, सधैँ लागि पनि रहेको छु, पढाउन चाहिँ कहिले छोड्दिनँ सर होइन।
पढाउने कुरालाई हजुरलाई बढी खुसी दियो यसको मतलब।
यो हो, खुसी कतिखेर भइदियो भने त्यो 2 महिना 3 महिना पढाएर उहाँलाई कुनै गन्तव्यमा त पुऱ्याएको छु नि त। पढाउने मात्रै होइन क्या, अब गन्तव्य पुऱ्याउने काम पनि गरिरहेको छु क्या।
ओके। भनेको एउटा खोला नै तारिदिनु भयो हजुरले।
भनेपछि हो, खोलै तारिरहेको छु। अब मान्छेहरू भन्छन् अब के सोसल सर्भिस गर्यो भने, एउटा त्यो पनि सोसल सर्भिस हो नि त
राइट, राइट। एकदम राइट हो।
होइन त सर। त्यो कसैलाई भने पढाउनु त ल जसले पनि कलेजले पनि पढाएकै हो नि त होइन, कलेजले पनि पढाएको, सबैले पढाएको छ, सेल्फ स्टडी गर्नुभएको छ, सबै गर्नुभएको छ।
उहुँ।
तर के भन्दा गन्तव्यमा पुऱ्याउने केही बाटो त गरिदिएको छु। अनि मेरो केसमा चाहिँ के छ भन्दाखेरि अलिकति स्टुडेन्टसँग अलिक फ्रेन्डली भइदिन्छु होइन। जस्तै उनीहरूले अब 8 बजे राति पनि मेसेज पठाइरहेको हुन्छ, सर यो मिलेन के गर्ने
ओके।
होइन। होइन, अब त्यो हुँदाखेरि अब भनौँ न कहिलेकाहीँ त मोबाइलमै त्यो टाइप गर्दा गर्दा यता पढाउने अनि त्यसपछि यता पढाउने अनि यता काम, त्यो त्यो फुर्सदै छैन जस्तो लाग्छ क्या।
हो, मैले जोड्न खोज्दै थिएँ, त्यो जोड्नुभन्दा पहिला हजुरलाई एउटा कुरा चाहिँ मलाई ठ्याक्क दिमागमा ट्विस्ट गरिहाल्यो।
एउटा
पढाइ चाहिँ हजुरको यो इलेक्ट्रोनिक एन्ड कम्युनिकेसन इन्जिनियरिङ भयो, तर फेरि काम चाहिँ आएर आइटीको डिफ्रेन्ट टुल्स एन्ड टेक्नोलोजीको ट्रेनिङहरू दिने, सफ्टवेयरहरू, वेबहरू बनाउने, एप्लिकेसनहरू बनाउने, वेब एप्लिकेसनहरू बनाउने यतातिर गयो। पढाइ र यो काम ठ्याक्कै हजुरको फरक बाटोमा हिँडेको जस्तो लाग्दैन हजुरलाई?
हजुर हो, त्यो एउटा पाटो चाहिँ फरक छ होइन। अब कस्तो भन्दा एकदम टपिक चाहिँ नयाँ चाहिँ होइन सर।
होइन, किनभने हामीले यो लगभग इलेक्ट्रोनिक्समा जे पढ्छौँ अनि यता कम्प्युटरमा पनि लगभग त्यही कुरा छ। अलिकति फर्दर यता लगभग फिफ्थ सिक्स सेमिस्टरमा पुगेपछि केही चेन्जेसहरू चाहिँ छ, तर बिल्कुल भनौँ फरकै टपिकमा चाहिँ पस्या होइन, होइन।
केही चेन्ज हजुर।
तर के भइदियो भने चाहिँ अब यहाँ के भइदियो भने चाहिँ ब्याच यो फ्रिल्यान्सिङ काम गर्दै थिएँ, त्यहाँ त भनौँ न वाल छ्यालै पैसा कमाइयो सर
पैसा जति पनि कमाइन्छ हो।
है, वाल छ्यालै भयो, दिन रात गरेर काम गरियो सर, वाल छ्यालै भयो। अनि के भइदियो भने चाहिँ अब यो मेन्टालिटी चाहिँ कस्तो, बुवालाई चाहिँ अब छोरो सरकारी जागिर भइदियो भए कस्तो हुँदो रहेछ भने बाबुआमाको मन चाहिँ जति पैसा कमाए पनि एउटा सरकारी जागिरै भइदियो भए चाहिँ राम्रो हुन्छ कि भन्ने। तर बुवामा चाहिँ के सेक्योर चाहिँ बुवामा पनि कतै कतै त्यो चाहिँ भेटियो, तर पछिल्लो समयमा आइसकेपछि मेरो छोरो बेस्ट छ भन्न थाल्नुभयो क्या।
सेक्योर जब हुन्छ भन्ने हुन्छ। पैसा मजाले कमाएर के हो?
खै त्यो एउटा पैसा पनि कमाइयो होइन सर। अनि अर्को कुरा के भइदियो भने चाहिँ मैले त्यो भनौँ न गाउँबाट यहाँसम्म आउँदाखेरि चाहिँ बुवालाई चाहिँ अब धेरै किन छोरो काठमाडौँ पठाएको, यहीँ एउटा कुनै कलेज राराबामै पढाइदिया भइहाल्थ्यो है, बिएससी पढाउँथ्यो, फिजिक्स पढाउँथ्यो, अनि यो पढाउनेमै जान्थ्यो भन्ने त्यहाँ मान्छेहरू चाहिँ एउटा होइन ओहिरो क्या, त्यो बुवालाई भनिदिने त्यो दिने चाहिँ त्यस्तो होइन, छोरोले जे भन्छ त्यही गर्छु भन्ने बुवाको भनाइ चाहिँ। अनि के भइदियो भने त्यो जो जो मान्छेले भने अहिले त्यो मान्छेले चाहिँ मलाई फोन गर्छन्, छोरो बाबुलाई जागिर लगाइदिएन भन्छन्, वा बुवालाई अब अहिले चाहिँ बुवा हुनुहुन्न, यो लगभग 5 वर्ष भयो बित्नुभयो होइन, एउटा बिरामीले चाहिँ बित्नुभयो तर हजुर त्यतिखेर चाहिँ लगभग त्यो समयमा चाहिँ बुवालाई चाहिँ के भयो भने पहिले चाहिँ अलिकति कता कता छोराहरूलाई सरकारी जागिर खाइदिया भए हुन्थ्यो जस्तो लाग्थ्यो।
दुःख लाग्यो हजुर।
बिचको समयमा चाहिँ के भन्दाखेरि अब पैसा पनि कमाएको देखाएको छ छोराले, अनि अर्को चाहिँ के भन्दाखेरि फोन पनि आइपुग्यो क्या, साथीभाइहरूको फोन आइपुग्यो, ल फलानालाई तेरो छोरालाई भन्दैन जागिर लगाइदिएँ, यहाँ जागिर नपाएर कस्तो भइरहेछ, तेरो छोरोको त नेटवर्क धेरै छ, वा तेरै छोरीको कम्पनीमा लगाइदिए, त्यस्तो भन्ने त त्यो भनौँ न दिनमा फोन नआएको त कुरै छैन सर।
राइट। राम्रो। नेटवर्क नै नेटवर्थ हो भन्छन्। अब हजुरको त्यही भयो अहिले। हजुरको जति नेटवर्क बढ्यो त्यति नै मान्छेहरूलाई जबमा पठाउन गर्नु पनि सजिलो भयो।
हजुर
अनि यो मैले हजुरको हेरिरहेको थिएँ, त्यसमा बिहानदेखि बेलुकासम्म होइन, विदेशको क्लाइन्ट, नेपालको क्लाइन्ट, आफ्नो छुट्टी हजुरको आफ्नै कम्पनी पनि छ, त्यसलाई पनि रन गरिरहनु भएको छ, अनि बच्चा पनि छ, घरमा चाहिँ नि आमा हुनुहुन्छ, परिवार छ, म्याम हुनुहुन्छ, अनि यत्रो धेरै काम, बिहानदेखि बेलुकासम्मको पढाउने, क्लाइन्टहरूको काम, समयको व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ? त्यस्तो केही फर्मुला छ कि कसरी मिलाउनुहुन्छ यो चाहिँ?
यो चाहिँ यस्तो हुँदो रहेछ क्या, कतै टाइम दियो भने कोही रिसाउँदो रहेछन् क्या सर, यो भोगाइ चाहिँ है। जस्तो मैले हप्ता दिनमा 2 दिनलाई कसैलाई दिएँ भने त्यो अर्को मान्छे रिसाइसक्छ, ए उतातिर गयो कि भनेर। तर के हुँदो रहेछ भन्दाखेरि ठिक छ म एक दिन यता दिन्छु, एक दिन यता दिन्छु, एक दिन यता दिन्छु है। जस्तो म अब काम गर्छु नि, काम गर्छु भनेपछि काम गरिरहेको हुन्छ, बिहानदेखि बेलुकासम्म काम गर्छु म। तर के गर्छु भन्दा अब घर परिवारलाई पनि त दिनु पऱ्यो टाइम, साथीभाइलाई टाइम दिनु पऱ्यो हो। सेल्फ खुसी भने यस्तै यस्तै सानो सानो कुरामा खोज्ने हो सर क्या, ठुलो खुसी खोजेर त कहाँबाट पाउनु र,
ओके, भनेको अहिले हजुरको परिवार पनि एकदम सेटल छ, राम्रो छ, काममा पनि ठिक छ भने सबैतिर एकदम मजासँग मिलाएर लग्नु भएको छ।
होइन। हजुर त्यो चाहिँ सबैतिर मिलाएको छु सर, त्यो चाहिँ एक दुईवटा जे होस् कम्प्लेन कतैबाट आएको छैन सर।
कतिबाट कम्प्लेन छैन। ए पढाउने जुन हजुरले ट्रेनिङहरू प्रोभाइड गरिरहनु भएको छ, बजारमा यति धेरै विद्यार्थीहरू, हजुरले पढाएका विद्यार्थीहरू अहिले पनि काम गरिरहनु भएको छ, हामीले पनि त्यो देखिरहेको छौँ।
हजुर
यसमा अहिले हजुरको मेजर भूमिका चाहिँ कुन संस्थामा इन्भल्भ भएर पढाइरहनु भएको छ अहिले फिलहाल चाहिँ हजुरको?
हजुर अहिले चाहिँ यो फ्रन्ट इन्ड भन्ने छ, फ्रन्ट इन्ड यो चाहिँ HTML, CSS अनि हजुरको यो रियाक्ट जेएस फ्रन्ट।
ओके, होइन, मेजर कम्पनी चाहिँ हजुरको कुन संस्था, हजुर कुन संस्थामा इन्भल्भ हुनुहुन्छ अहिले?
ए म चाहिँ यो हाम्रो सङ्गालो टेक भन्ने छ मेरो आफ्नो कम्पनी, अनि ब्रोडे इन्फोसिस नेपाल भन्ने छ, यो IT training institute हो होइन, त्यहाँतिर पनि इन्भल्भ छु होइन।
हजुर,
अनि यतातिर आफ्नो कम्पनीको नाम चाहिँ यो
आफ्नो काम, आफ्नो कम्पनी पनि चलाइरहनु भएको छ, काम गरिरहनु भएको छ, ट्रेनिङ पनि कन्टिन्यू गरिरहनु भएको छ।
हजुर काम भइरहेछ।
अहिलेको यो यङ जेनेरेसन साथीहरू अब एकदमै भौतारिएको, आत्तिएको, अनि एक खालको माहौल नेपालमा पढ्छौँ होइन, स्कुल गर्छौँ, +2 गर्छौँ, त्यस पछाडि बाहिरै जानुपर्छ भन्ने खालको मेन्टालिटी बोकेको, परिवारमा पनि आमा बुवाले पनि त्यही भनेको र इन्भाइरोमेन्ट त्यही देखेको कारणले भाइ बहिनीहरूले नेपालभन्दा बाहिर जानुपर्छ भन्ने खालको मेन्टालिटी धेरै हामी देख्छौँ।
हजुर हजुर
अहिलेको नयाँ अपकमिङ जेनेरेसन जो हजुरलाई सुन्नुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
यस्तो छ, अब यस्तो बाहिर जानु भने चाहिँ नराम्रो चाहिँ भन्दिनँ म, होइन सर, बाहिर जानु चाहिँ नराम्रो चाहिँ भन्दिनँ, तर के छ भन्दा त्यो सोल्युसन त भएन नि त, होइन। त्यो अब हामीले भनौँ न, मलाई पनि बाहिर जा भन्ने छन्, होइन, बाहिर जा भन्ने छन्। अब बाहिर जा भन्नु होइन, म नेपालमै बस्छु, यी बिहान बेलुका यी जे होस् घर आइसकेपछि त बाबुआमा फ्यामिली त मैले भेटाएको छु नि त, होइन, यता साथीभाइ भेटाएको छु। त्यही भएर बाहिरै जानुपर्छ भन्ने चाहिँ छैन। नेपालमै IT field लागेरै मैले भनिनँ, मैले मनकै कमाएँ क्या त्यो फ्रिल्यान्सिङबाट, त्यो भने त बाहिरै त हो नि। उही म त्यहाँ पुगेको छैन त्यति मात्रै त हो नि, तर काम त बाहिरकै गरिरहेको छु नि त, नेपालको काम पनि गरिरहेको छु, बाहिरको काम पनि गरिरहेको छु नि त, अनि किन बाहिर जानु म?
राइट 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 राइट। भनेको हजुरले भनेअनुसार टेक्नोलोजीले गर्दा हामी अमेरिका, अस्ट्रेलिया, क्यानाडा, युरोप या एसियाको अरू कुनै कन्ट्रीमा बसेर काम गर्नु र नेपालमा बसेर काम गर्नु टेक्नोलोजी त फरक होइन नि, होइन? नेपालमा गुगल चलाए पनि न्युयोर्कबाट चलाए पनि कुरा त एउटै हो।
होइन, हजुर, कुरा एउटै हो, कुरा एउटै। अब के भन्नुहुन्छ भने अब यस्तै भन्दै भन्दाखेरि चाहिँ अब कसैले के भनिदिनु होला, बाहिर इन्कम बढी छ नि भन्नु होला, होइन, माने इन्कम बढी छ, अब त्यो अनुसार खर्च पनि त छ नि त त्यता,
राइट राइट, हो।
होइन, त्यहाँ जति कमाउनुहुन्छ यहाँ पनि अब त्यो इभ्यालुएसन गर्दाखेरि उस्ता उस्तै हुन्छ क्या,
सही। राइट राइट राइट। सेभिङको हिसाबले फेरि फ्रिलान्सिङ प्रोजेक्टहरूमा भनेको बाहिरको क्लाइन्टको काम गर्दाखेरि त हजुरले चार्ज डलरमै गर्नुहुन्छ, पर आवर गर्नुहुन्छ, यसले गर्दा इन्कम त त्यस्तै नै राम्रै हुने देखियो, होइन?
होइन। यसमा चाहिँ अलिकति मैले अब पर्सनल्ली मैले चाहिँ के भोगेको छु, यो फ्रिल्यान्सिङ काम चाहिँ किन आउँदो रहेछ भने चाहिँ अलिकति उताको भन्दा यताको चाहिँ अलिकति लो कस्ट हुँदो रहेछ सर। धेरै लो कस्ट चाहिँ होइन, ल होइन, लगभग आधी चाहिँ लो कस्ट हुँदो रहेछ।
रेट अलिकति कम।
मेरो भोगाइ चाहिँ मैले काम गरे अनुसार चाहिँ त्यस्तो हुँदो रहेछ है, त्यस्तो हुँदो रहेछ।
राइट राइट राइट, बुझेँ मैले, बुझेँ।
तर त्यतिले पनि सफिसियन्ट पुग्छ क्या, त्यतिले पनि सफिसियन्टै पुग्छ, किनभने त्यहाँ बसेर
राइट। हामीलाई सुनेर बस्नुहुने साथीहरूलाई एउटा कुरा म नबिर्सिकन भन्न चाहिहालेँ, तपाईँहरूलाई यो फ्रिल्यान्सिङ, ट्रेनिङ, बाहिरको कामहरू कसरी गर्ने, के गर्ने भन्ने अझै पनि जिज्ञासा छ भने हाम्रो सर साधन काफ्ले सर हुनुहुन्छ, अहिले हामी कुरा गरिरहेछौँ, उहाँलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। यही भिडियोको तल कमेन्ट गरेर हुनसक्छ, नभए डाइरेक्ट सरलाई खोजेर हुनसक्छ, नभए ब्रोड इन्फोसिसमा भिजिट गरेर हुनसक्छ। तपाईँले यो पनि आइडिया लिन सक्नुहुन्छ। उहाँ सधैँभरि विद्यार्थीहरूको लागि, साथीहरूको लागि सेवा गर्नलाई रेडी नै हुनुहुन्छ। जहाँ जाँदै सर हामी अन्तिममा छौँ। इन्जिनियरिङ हुनुहुन्थेन भने के हुनुहुन्थ्यो होला, त्यस्तो केही लाग्छ हजुरलाई? म इन्जिनियरिङ गरेको थिइनँ भने म अरू यतातिर हुन्थ्यो होला भन्ने लाग्छ, त्यस्तो केही छ?
अब अहिले चाहिँ अब यो उठ्दा बस्दा सबै थोक गर्दाखेरि चाहिँ त्यतातिर सोचिएकै छैन सर, सोचेकै छैन, त्यस्तो अल्टरनेटिभ भन्ने छँदै छैन क्या सर।
सोचेकै छैन भनेपछि यो इन्जिनियरिङै जे छ त्यही नै ठिक रहेछ। राइट,
जे छ यसैमा छ, यसैमा खुसी भएको छु, यसैमा रमाइरहेको छु, होइन। मेन भने रमाउनु सिक्नु पर्यो, होइन। केही काम गर्छु म, सानो ठुलो काम गर्छु, आफूले मनले रमाउनु सिक्नु पर्यो, त्यति हो मेरो भनाइ चाहिँ सर।
सही। यति लामो कुराकानीमा लगभग हामीले 50 मिनटभन्दा बढी लामो कुरा गरिसक्यौँ।
हजुर।
यो दौरानमा मैले चाहिँ कुनै कुरा छुटाएको, तर हजुरलाई चाहिँ यो कुरा सोध्या भए हुन्थ्यो या हजुरलाई सेयर गर्न मन लागेको केही छ भने प्लिज सेयर गर्नुहोस्।
ए होइन, अब भन्ने हो भने त कति कुरा छन्, कति कुरा छन्, होइन। लाइफ यत्रो लगभग यो प्रोफेसनल फिल्डमै लागेको लगभग हजुरको 14-15 वर्ष जति भइसक्यो, होइन।
भइसक्यो।
अब दिनदिनै एउटा केही न केही त नयाँ नयाँ आउँछ। अब ठ्याक्क त्यस्तो त खासै केही छैन। अब अघि हजुरले जुन भन्नुभयो नि बाहिरै जानु सोल्युसन चाहिँ भेट्दिनँ म, अब बाहिर पनि नजानुहोस् चाहिँ भन्दिनँ, बाहिर पनि जानुहोस्, के भन्छ र, बाहिर जानुहोस्, त्यहाँको क्लाइन्टहरू लिनुहोस्, यता नेपालमा केही योगदान दिनुहोस्, होइन है। अब योगदान दिनुहोस्, त्यही हो।
राइट,
जहाँ जानुहुन्छ राम्रोसँग काम गर्नु, होइन, मनले काम गर्नु, त्योभन्दा केही चाहिँदैन है।
एकदमै जहाँ जानुहोस् मनले काम गर्नुहोस्, देश आफू सबैलाई खुसी हुने काम गर्नुहोस् भन्नुभयो, एकदमै राम्रो कुरा। आज शनिबार बिहानको बसाइ हजुरसँग भयो। हजुरको यति लामो समयको लागि thank you so much. फेरि पनि अरू कुनै दिन फेरि समय मिलाएर अरू कुनै विषयमा फेरि छलफल गरौँला, कुरा गरौँला। हजुरको समयको लागि thank you so much Sadhan sir.
धन्यवाद सर।